This program is brought to you by Nepal Micro Insurance Company Limited. Sano Insurance, Thulo Care. Powered by Sign Resunga Development Bank. Sign for Shining Life.
तपाई हाम्रो उज्जवल भविष्य नेपालमै।
Sponsored by Protective Micro Insurance. In partnership with Rolling Nexus.
Nexus.
Media partner Artharojgar.com. अर्थ रोजगार र समाचार। Hospitality partner Rolling Batasials, Charm in the Jungle Farm, Panauti, Kavre.
नमस्कार, मैले देखेको नेपालमा तपाईहरूलाई स्वागत छ। आज 29औं भाग, 28 भाग यसभन्दा अगाडि हामीले बोलिसकेका छौँ। प्रतिनिधि सभाको नामावली पनि दिइसक्यौँ र प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसको बाहुल्यता भएको कुरा नि बतायौँ र साथै कृष्णप्रसाद भट्टराई सभामुख हुनुभएको र नेपाली काङ्ग्रेसकै महेन्द्र नारायण निधि उपसभामुख हुनुभएको कुरा पनि हामीले बताइसक्यौँ। नेपाली कङ्ग्रेसको 74 सिट भएको हुनाले दुई तिहाई बहुमत भएको कारणले गर्दा सभामुख उपसभामुख पनि नेपाली कङ्ग्रेस र मन्त्रीमण्डल पनि नेपाली काङ्ग्रेसकै बन्ने निश्चित भइसकेका कुरा नि हामीले बताइहाल्यौँ र प्रधानमन्त्री बन्ने कुरा विश्वर प्रसाद कोइराला हो अन्तरिम प्रधानमन्त्री बनेको कुरा र प्रधानमन्त्री बनेको कुरा नै हामीले बताइसक्यौँ। अब आयो महासभा, जसलाई राष्ट्रिय सभा पनि भनिन्छ। महासभा त्यतिखेरको चाहिँ संविधानले महासभा भन्ने नाम दियो, प्रतिनिधि सभा र महासभा। महासभामा जम्मा 36 जना सदस्यको मतलब के भन्छ आवश्यकता पर्यो। त्यो महासभा चाहिँ मनोनितबाट हुने, निर्वाचितबाट 109 जना भए। अब महासभामा प्रतिनिधि सभाबाट 18 जना र पछि मनोनित 18 जना गर्दाखेरि जम्मा 36 जनाको चाहिँ मनोनयन गर्ने कुराहरू प्रस्ताव भयो र श्री 5 महाराजधिराज महेन्द्र वीर विक्रम शाहदेवबाट 2016 साल साउनको 16 गते प्रतिनिधि सभा बस्ने गरी आह्वान भएको महासभाको निर्वाचन चाहिँ नि अब यो सुरु हुन लाग्यो। अर्थात् महासभाको निर्वाचन आह्वान गरिसकेपछि महासभा गठन हुन लाग्यो भनौँ न। अब त्यस सम्बन्धमा नेपाली काङ्ग्रेसको तर्फबाट करिब 12 जना निर्वाचित हुनुभयो, किनभने 74 सिट थियो नि त, त्यसमा 18 जना चाहिँ नि त्यो प्रतिनिधि सभाबाट जानुपर्ने भएको हुनाले 12 जना चाहिँ नि मतलब के भने नेपाली काङ्ग्रेसबाट जानुभयो र त्यसपछि नेपाल राष्ट्रिय गोर्खा परिषदबाट 2 जना र केआई सिंहको पार्टीबाट 1 जना र कम्युनिस्ट पार्टीबाट 1 जना गरेर 18 जना। त अब यसमा नामावली तपाईँलाई बताउँछु। नेपाली काङ्ग्रेसबाट जानेमा सर्वश्री सूर्यप्रसाद उपाध्याय जो हार्नुभएको थियो, यहाँ काठमाडौँबाटै उठेर हार्नुभएको थियो। उहाँको खास घर चाहिँ नि यो गैरीधारा, काठमाडौँ गैरीधारा हो र उहाँ चाहिँ नेपाली कङ्ग्रेसको सशक्त नेताको रूपमा हुनुहुन्थ्यो र पछि पनि देखिनुभयो, किनभने सर्वप्रथम उहाँकै चाहिँ नि मनोनयन भयो राष्ट्रिय सभा महासभामा। त्यो महासभामा यसै गरिकन हारेका व्यक्तिहरू अथवा ल्याउनु पर्ने व्यक्तिहरूलाई चाहिँ छनौट गर्दा 12 जना नेपाली काङ्ग्रेसको तर्फबाट छानियो, जसको म नाउँ बताउँछु। सर्वप्रथम सूर्यप्रसाद उपाध्याय, डाक्टर तुलसी गिरी, त्यसै सुन्दरराज चालिसे, दिलबहादुर शाही अनि प्रेम चैतन्य, बमबहादुर राई, धनबहादुर चन्द, डाक्टर ब्रिजेन्द्र शर्मा, त्यसै गरी डोलबहादुर अमात्य, बोधप्रसाद उपाध्याय, बखान सिंह गुरुङ, त्रिवेणी प्रसाद प्रधान, 12 जना। लगभग यी सबै अहिले हुनुहुन्न, किन 65 वर्ष अगाडि कुरा हो यो। आज हामी 2081 सालमा बोल्दैछौँ, त्यो पनि माघ महिनामा। त यो करिब 65 वर्ष अगाडिको कुरा, जति पनि मनोनित हुनुभयो देशको क्रिम मान्छेहरू हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसमा लागेका मान्छे, र उहाँहरू 18 जना हुनुभयो, मैले नाम लिइहालेँ। त्यसै गरिकन नेपाल राष्ट्रवादी गोर्खा परिषदबाट 2 जना हुनुभयो, किनभने 19 सिट थियो उहाँको, र त्यसमा शम्भु शमशेर जङ्गबहादुर राणा र दिवाकर शर्मा।
त त्यसै गरिकन पीयूष राज पाण्डे चाहिँ नि संयुक्त प्रजातन्त्र पार्टी अर्थात् केआई सिंहको पार्टीबाट एकजना र अनि नेपाली काङ्ग्रेसबाट पछि आउँदाखेरि जम्मा ब्रह्म शमशेर जङ्गबहादुर राणा र नयनबहादुर सुवार नेपाल राष्ट्रवादी कङ्ग्रेसबाट र शम्भु राज श्रेष्ठ कम्युनिस्ट पार्टीबाट। भनेको त कम्युनिस्ट पार्टीबाट एकजना प्रतिनिधि सभाबाट आउनुभयो र संयुक्त प्रजातन्त्र पार्टीबाट एकजना आउनुभयो, किनभने संयुक्त प्रजातन्त्र पार्टीको 5 जना थियो एकजना, नेपाल कम्युनिस्ट पार्टीको 4 जना थियो एकजना, त 75 जना चाहिँ नि मतलब के भने उसको थियो त्यो 13 जना काङ्ग्रेसको र राष्ट्रिय गोर्खा परिषदको चाहिँ नि 4 जना, 3 जना, कि 19 सिट थियो। त त्यो रेसियोमा जति प्रतिनिधि सभामा बसेको छन् त्यसैको रेसियोमा चाहिँ नि 18 जना मनोनित गर्ने पर्ने भएको हुनाले 18 जना यसरी नेपाली कङ्ग्रेस, गोर्खा परिषद, संयुक्त प्रजातन्त्र पार्टी र नेपाल कम्युनिस्ट पार्टी, त यी सबै चाहिँ नि अहिले चाहिँ हुनुहुन्न, स्वर्गारोहण भइसकेका छ। र तैपनि उहाँहरूको नाउँ इतिहासमा राख्नुपर्ने भएको हुनाले हामीले बोलेका छौँ। यो 65 वर्ष अगाडिको 2016 सालको साउनमा भएको चाहिँ नि निर्वाचन हो। अब यसै अन्तर्गत फेरि श्री 5बाट मनोनित गर्ने 18 जना थियो। विभिन्न तह तब्का र सङ्गठन र ठाउँ विद्वानहरूलाई चाहिँ नि मनोनित गर्ने श्री 5 महाराजधिराजमा निहित थियो। त्यो 18 जना पनि नियुक्ति भयो। त्यो 18 जना नियुक्ति हुँदा यो चाहिँ नि 3/29 भनेपछि असारको 2016 साल असारको 29 गते श्री 5बाट 18 जनाको नियुक्ति भयो महासभामा। त्यसमा सर्वप्रथम बालचन्द्र शर्मा, तत्कालीन रोयल नेपाल एकाडेमीको उपकुलपति हुनुहुन्थ्यो र उहाँ बालचन्द्र शर्मा एउटा विद्वान, भारी विद्वान, र उहाँले पछि शब्दकोश पनि तयार गर्नु, नेपालीको शब्दकोश पनि उहाँले नै पहिलो तयार गर्नुभएको हो र समीक्षक र बनारसमा बसेर सुरुदेखि राष्ट्रिय काङ्ग्रेसदेखि लिएर अनेक किसिमको प्रजातन्त्रका लागि लडेर भिडेर र प्रजातन्त्र स्थापनाको लागि काम गर्नुभएको व्यक्ति हुनुहुन्छ र उहाँ मन्त्री पनि हुनुभयो टङ्कप्रसादजीको समयमा। र त्यसमा दोस्रो हुनुभयो मातृका प्रसाद कोइराला, जो 8 सालमा प्रधानमन्त्री हुनुभएको थियो र पछि 10 सालमा पनि प्रधानमन्त्री हुनुभयो। उहाँ पनि महासभामा नियुक्ति हुनुभयो। र हरिप्रसाद होराप्रसाद जोशी भनेको नेपाली काङ्ग्रेसको एउटा कानुनविद हुनुहुन्छ। र त्यसपछि पशुपति घोष भन्ने पशुपति घोष भन्ने यो वीरगन्जको पशुपति आदर्श नगरको निर्माणकर्ता, घोष भन्दाखेरि बङ्गाली हो, तर बङ्गाली भए पनि पर्सा जिल्लामा बसेर धेरै काम गरेको, समाजसेवा गरेको हुनाले उहाँ चाहिँ नि मतलब के भने त्यतिखेरदेखि पपुलर हुनुहुँदो रहेछ। र बङ्गालीहरू त्यहाँ करिब 8, 10, 15 घर जति छ, अहिले पनि छन्। र धेरै अगाडिदेखि बङ्गालबाट आएर पर्सामा बस्नुभएको र पशुपति घोष पनि यसमा मनोनित हुनुभयो। त्यसै गरिकन सूर्यबहादुर थापा भनेपछि पञ्चायत टाइममा प्रधानमन्त्री 3-4 चोटि हुनुभएको र यो बहुदल आएपछि प्रधानमन्त्री हुनुभयो उहाँ सूर्यबहादुर थापा। र नगेन्द्र प्रसाद रिजाल भन्ने नि विराटनगरको हुनुहुन्छ र उहाँ पनि पञ्चायत टाइममा प्रधानमन्त्री हुनुभयो र उहाँ पनि राष्ट्रिय सभामा त्यतिखेर नियुक्ति हुनुभयो। छिरिङ तेन्जिङ लामा भनेको यो सोलु पूर्व 3 नम्बर सोलुको चाहिँ नि मतलब के भने हुनुहुन्छ। र त्यसै गरी दिलबहादुर श्रेष्ठ विराटनगर भन्ने सुनसरीको उहाँ पछि मन्त्री हुनुभयो। र लक्ष्मण बहादुर सिंह भनेको यो बझाङको रजौटा खलक हुन्। र डम्बर बहादुर सिंह भूतपूर्व मन्त्री पनि हुनुभएको र उहाँ चाहिँ एउटा कानुनविद र संयुक्त प्रजातन्त्र पार्टीमा मन्त्री पनि हुनुभएको व्यक्ति हुनुहुन्छ। र त्यसै गरी भरतमणि शर्मा उहाँ दाङको हुनुहुन्छ, उहाँ पनि मन्त्री भइसक्नु भएको हो। चन्द्रमान थकाली भन्ने पनि पश्चिम 3 नम्बर पोखरा र मुक्तिनाथ 3 नम्बरै हो। र गणेश प्रसाद पूर्व 1 नम्बर र मणिहर्ष ज्योति भनेको यो तपाईँको व्यापारी, तिब्बतियन व्यापारी हुनुहुन्छ, जसलाई भादुरत्न भनिन्छ र मणिहर्ष ज्योति अनि सहस्रनाथ कपाली, श्रीमती कमल राणा र मोहम्मद दिन, एकजना मुसलमान भन्नुहुन्छ अहमद दिन र पकनाजोलको। र यसरी 18 जना राजाबाट नियुक्ति र 18 जना प्रतिनिधि सभाबाट नियुक्ति गरेर 36 जनाको चाहिँ नि यो महासभा गठन भयो। र त्यही अनुसार महासभाको पहिलो बैठकमा सबभन्दा वृद्ध हुनुभएको कारणले गर्दा बखान सिंह गुरुङले त्यसको सभापतित्व गरेर सबैलाई ओहदाको शपथ ग्रहण गराउनुभयो। बखान सिंह गुरुङ चितवनको हुनुहुन्छ, उहाँ धेरै लामो समयदेखि नेपाली काङ्ग्रेसमा रहनुभएको र पछि नेपाली काङ्ग्रेस छोडेर फेरि पञ्चायतमा नि प्रवेश गर्नुभएको हुनुहुन्छ। उहाँको चाहिँ अलिकति मैले हिस्ट्री बोलेँ र अहिले यी सबै नाम लिएका व्यक्ति मलाई लाग्छ कोही पनि हुनुहुन्न, किन 65 वर्ष अगाडि कोही तरुण हुनुहुन्थ्यो होला, कोही के हुनुहुन्थ्यो होला, कोही बुढो भइसक्नु भएको थियो होला र यो अगाडिको कुरा हो। र यसमा चाहिँ महासभाको अध्यक्ष र उपाध्यक्ष भन्ने नै भयो। यतापट्टि प्रतिनिधि सभाको चाहिँ नि सभामुख र उपसभामुख भन्ने भयो। महासभाको चाहिँ नि अध्यक्ष र उपाध्यक्ष अब मनोनयन र चयन हुने अवस्था आयो। र त्यसमा महासभाको अध्यक्ष उपाध्यक्षमा पहिले त्यो हुनुभन्दा अगाडि त वर्ष किटानु भयो। त्यो वर्ष कसो किटानु भयो भने 36 जनाको 6 पटक हरेक वर्ष चाहिँ नि 6-6 वर्षमा परिवर्तित हुने, अनि महासभा चाहिँ नि कहिले पनि खाली नहुने गरेर चाहिँ 36लाई 6 ठाउँमा भाग लगाइयो, 6-6 जनाको। अनि हरेक वर्ष 6 जना जाने, अर्को 6 जना आउने भन्दाखेरि 30 जना चाहिँ जहिले पनि कायम रहने, जुनसुकै अवस्थामा नि त्यो चाहिँ 30 जना चाहिँ महासभा रिक्त नहुने, प्रतिनिधि सभा चाहिँ रिक्त भएर तुरुन्तै चाहिँ मतलब प्रतिनिधि सभाको चुनाव हुन्छ। तर यो महासभा चाहिँ रिक्त नहुने व्यवस्था चाहिँ कसरी गरियो भने 36 जनालाई 6ले भागा गर्दा 6 जना चाहिँ नि प्रत्येक वर्ष रिहा हुने अथवा आफ्नो पदबाट खारिज हुने र अनि त्यही 6 जना चाहिँ नि मनोनित हुने अथवा निर्वाचित हुने भन्ने चाहिँ नि मतलब के भने प्रणाली अन्तर्गत यो संवैधानिक प्रणाली हो, 2015 मा व्यवस्थित भएको प्रणाली हो। त्यसमा चाहिँ तपाईँको 6 समूहलाई त्यो यो चिटद्वारा अथवा गोला प्रथाद्वारा वर्ष कायम गरियो। अब त्यो गर्दाखेरि कोहीलाई 6 वर्ष पऱ्यो, कसैलाई 2 वर्ष पऱ्यो। डेफिनेटली 2 वर्ष पर्नेलाई त ठुलै मर्का पऱ्यो, तर 6 वर्ष पर्नेलाई त 6 वर्षमा महासभाको सदस्य हुन पाउने भयो नि हो। त्यो पनि एउटा राम्रो किसिमको चाहिँ प्रथा भएको हुनाले त्यसलाई पनि एकचोटि बोलिदिनु बेस हुन्छ भनेर मैले बोलेको थिएँ। र यो साउनको 9 गते यो गोला प्रथाद्वारा निश्चित भएका 6 समूहमा पर्नुभएको म नाम बताउँछु। पहिलो समूह 2 वर्ष, दोस्रो समूह चाहिँ 3 वर्ष, चौथो समूह चाहिँ 4 वर्ष, यसै गरी मतलब 7 वर्षसम्म 6 समूहलाई 7 वर्षसम्म सञ्चालन गर्ने। त्यसमा 2 वर्षमा चाहिँ को जाने हुनुभयो भने कमल राणा, अहमद्दिन, बालचन्द्र शर्मा, भरतमणि शर्मा, लक्ष्मण जङ्गबहादुर सिंह र सूर्यबहादुर थापा। यो चाहिँ नि 2 वर्षपछि हट्ने, मतलब 18 सालमा हट्ने हुनुभयो उहाँहरू। र अब अर्को चाहिँ नि मतलब के भने 3 वर्षे चाहिँ नि डोलेन्द्र बहादुर अमात्य, बमबहादुर राई, बेलप्रसाद उपाध्याय, बखान सिंह गुरुङ, शम्भुराज श्रेष्ठ र शम्भु शमशेर राणा। मतलब भएको भए 20 सालमा यो कन्टिन्यू प्रतिनिधि सभा भएको भए 20 सालमा उहाँहरूको पदावधि सकिन्थ्यो। त्यसै गरिकन अर्को 4 वर्षमा गणेश प्रसाद र मणिहर्ष ज्योति र मातृका प्रसाद कोइराला, मुक्तिनाथ शर्मा, प्रसन्न सहन्ननाथ कपाली, डम्बरबहादुर सिंह। र अब डम्बरबहादुर 4 वर्ष हुनुभयो, पछि डम्बरबहादुर सिंह अध्यक्ष पनि हुनुभयो। र त्यसै गरी अब 5 वर्षमा तुलसी गिरी, दिलीप कुमार शाही, धनबहादुर राई, प्रेम चैतन्य, ब्रह्म शमशेर जङ्गबहादुर राणा, बृजनन्दन वर्मा। र 6 वर्षमा चन्द्रमान थाकाली, छिरिङ तेन्जिङ लामा, दिलबहादुर श्रेष्ठ, नरेन्द्र प्रसाद रिजाल, पशुपति घोष, होरा प्रसाद जोशी। 6 वर्ष चाहिँ नि बडो लक्की मान्छे चाहिँ नि को रहेछ। 6 वर्ष भइदिए भए 24 सालसम्म उहाँ रहनुहुन्थ्यो। र दिवाकर शर्मा, नयनबहादुर सुवार, पीयूष राज पाण्डे, सूर्यप्रसाद उपाध्याय, सुन्दरराज चालिसे, त्रिमणि प्रसाद प्रधान। यसरी चाहिँ मतलब के भने यो वर्ष किटान भएर भयो र 36 जना मध्येबाट फेरि अध्यक्ष र उपाध्यक्ष चाहिने भएको हुनाले अध्यक्ष पदमा डम्बरबहादुरजी निर्वाचित हुनुभयो र उपाध्यक्षमा कमल राणा निर्वाचित हुनुभयो र यसरी 36 जनाको महासभा गठन भयो र 36 जना महासभा र प्रतिनिधि सभा दुवै सदनलाई श्री 5 महाराजधिराजबाट 2016 साल साउनको 9 गते संयुक्त रूपमा सम्बोधन बक्स्यो, नीति तथा कार्यक्रम बक्स्यो र सोही दिनदेखि मतलब नेपालमा प्रजातान्त्रिक मतलब यो पार्लियामेन्ट्री सिस्टमको सुरुवात भयो। जो समय चाहिँ के थियो भने 2016 साल साउनको 9 गते 2:45 मा श्री 5 महाराजधिराज महेन्द्र वीर विक्रम शाहदेवबाट यो प्रतिनिधि सभा र राष्ट्रिय महासभा यो दुवैलाई चाहिँ एकै ठाउँमा राखेर सम्बोधन गरिबक्सेर देशको विधायिकाको प्रमुखको हैसियतले उहाँले चाहिँ नि संरक्षकको हैसियतले उहाँले आफ्नो कार्य सुरु गर्नुभयो र विधायिका यस किसिमबाट गठन भयो। अब कार्यपालिका त्यसपछि अब आउँछ। कार्यपालिका त प्रतिनिधि सभाबाट चाहिँ चुनिने वा कार्यपालिका प्रधानमन्त्रीको चाहिँ अनुसार महासभामा भएका र प्रतिनिधि सभामा भएका मान्छेहरूलाई मन्त्री बनाउने त्यो थिनै थियो र विधिवत रूपमा नेपालमा प्रजातान्त्रिक परिपाटी र व्यवस्था 2016 सालको साउन 9 गते श्री 5 महाराजधिराजबाट संयुक्त रूपमा सम्बोधन भएर सुरु भएको हो र आजलाई यति नै। हस्, धन्यवाद।